10 चर्चित युवा सांसदहरू, कसको पढाइ कति? आउनुहोस् आजको यस भिडियोमा पछिल्लो समय नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेका 10 जना युवा सांसदहरूको पढाइको बारेमा चर्चा गरौँ। दर्शकबिन, पछिल्लो समय नेपालको प्रतिनिधि सभामा अधिकांश युवा सांसदहरूको उपस्थिति भएको छ। यस अघिको प्रतिनिधि सभामा नगण्य मात्रामा युवा सांसदहरूको उपस्थिति हुने गर्थ्यो, तर पछिल्लो समय भने करिब 35% को हाराहारीमा युवा सांसदहरू प्रतिनिधि सभामा प्रवेश गरेका छन्। आउनुहोस् आजको यस भिडियोमा नेपालका सबैभन्दा 10 चर्चित युवा सांसदहरूको पढाइको बारेमा चर्चा गरौँ। भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेकाले कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नम्बर 10, नेकपा एमालेका युवा नेता सुहाङ नेम्वाङ। पुर्ख्यौली घर इलाम भए तापनि सन् 1990 साल फेब्रुअरी 17 तारिक काठमाडौँमा जन्मिएका सुहाङ नेम्वाङ प्रतिनिधि सभाका पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङका छोरा हुन्। उनी इलामको निर्वाचन क्षेत्र नम्बर 2 बाट उपचुनाव मार्फत निर्वाचित हुँदै प्रतिनिधि सभा सदस्य बनेका थिए। बुवाको मृत्युपछि सक्रिय राजनीतिमा फर्किएका सुहाङ नेम्वाङ एमालेका युवा नेताको रूपमा चिनिन्छन्। काठमाडौँको ज्ञानोदय बाल बाटिकाबाट कक्षा 12 सम्म अध्ययन गरेका सुहाङ नेम्वाङ त्यस लगत्तै अस्ट्रेलिया गएर 2.5 वर्ष जति उतै बसेर पुनः नेपाल फर्किएर कानुन विषय अध्ययन गरेका थिए। उनै युवा नेता सुहाङ नेम्वाङले काठमाडौँ स्कुल अफ लबाट बीएलएलबीसम्म अध्ययन गरेका छन्। नम्बर 9, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही। सन् 1992 साल फेब्रुअरी 7 तारिक जुम्लामा जन्मिएका ज्ञानेन्द्र शाही यतिबेला उमेरले जम्मा 32 वर्षको भएका छन्। 32 वर्षको उमेरमै सांसद बनेर उनले प्रतिनिधि सभामा राम्रो विधायिकाको भूमिका समेत निर्वाह गरेका छन्। राजनीतिमा आउनभन्दा अगाडि भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्ध आवाज उठाउँदै जनतामाझ लोकप्रिय बनेका ज्ञानेन्द्र शाही पछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर मूलधारको राजनीतिमा प्रवेश गरेका थिए। सांसद ज्ञानेन्द्र शाहीले एसएलसीसम्म जुम्लामै अध्ययन गरेका थिए भने एसएलसी पछि त्रिचन्द्र कलेजमा भर्ना भएर आइएससीसम्म पढेका थिए। त्यस लगत्तै उनी सीए पढ्नका लागि दिल्ली पुगेका थिए, तर सीए क्लियर नगरी नेपाल फर्किएर उनी सामाजिक अभियन्ता हुँदै मूलधारको राजनीतिमा प्रवेश गरेका छन्।
जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौं रुपियाँ हामीलाई करोडौं रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्।
नम्बर 8, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्की। सन् 1990 साल मे 20 तारिक नवलपरासीमा जन्मिएकी तोसीमा कार्की उमेरले यतिबेला जम्मा 34 वर्षकी भएकी छन्। युवा अवस्थामै देश बनाउने हुटहुटी बोकेर ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्दै उनी प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित। 2079 को निर्वाचन पश्चात बनेको प्रचण्ड नेतृत्वको सरकारमा उनी स्वास्थ्य राज्यमन्त्री समेत बनेकी थिइन्। तोसीमा कार्कीको पढाइको बारेमा कुरा गर्नुपर्दा क्रिस्ट कलेजबाट एमबिबिएस अध्ययन गरेकी छन् भने काठमाडौँ युनिभर्सिटी अफ मेडिकल साइन्सबाट जनरल सर्जरीसम्म अध्ययन गरेकी छन्।
बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ। तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो?
नम्बर 7, राष्ट्रिय स्वतन्त्र पार्टीकी युवा नेत्री सोभिता गौतम। सन् 1995 साल जुन 17 तारिक दोलखामा जन्मिएकी सोभिता गौतम उमेरले भर्खरै 29 वर्षकी भएकी छन्। त्यसो त सोभिता गौतम प्रत्यक्ष निर्वाचित हुने सांसदहरूमध्ये सबैभन्दा कान्छी सांसदको रूपमा चिनिन्छन्। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्दै उनी निर्वाचित भएकी थिइन्। उत्कृष्ट वाक्पटुता र तथ्यपरक रूपमा बहस गर्न सक्ने क्षमता भएकी सोभिता गौतम युवा पुस्तामाझ लोकप्रिय नेत्रीको रूपमा चिनिन्छन्। सोभिता गौतमको पढाइको बारेमा कुरा गर्नुपर्दा उनले पनि कानुन विषय पढेकी छन्। उनले ब्याचलर अफ आर्ट्स र कानुनमा बीएलएलबीसम्म अध्ययन गरेकी छन्। उनै सांसद सोभिता गौतमले केही समय अगाडि विश्वभर रहेका युवा सांसदहरूलाई उछिन्दै यङ वर्ल्ड पोलिटिसियन अवार्ड समेत जितेकी थिइन्।
अदालतबाट धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो। अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापति। आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? यो त मान्छेलाई जसरी पनि यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि 2, 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यत्तिकै त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर।
नम्बर 6, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। सन् 1975 साल मार्च 27 तारिक तनहुँमा जन्मिएका प्रदीप पौडेल उमेरले यतिबेला 49 वर्षको भएका छन्। विद्यार्थी जीवनबाट नै राजनीतिमा प्रवेश गरेका प्रदीप पौडेल गत निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित हुँदै प्रतिनिधि सभामा प्रवेश गरेका थिए। हाल उनी नेपाल सरकारको स्वास्थ्य मन्त्री समेत रहेका छन्। प्रदीप पौडेलले त्रिभुवन विश्वविद्यालयबाट पोलिटिकल साइन्स अध्ययन गरेका थिए। नम्बर 5, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ। सन् 1984 साल अक्टोबर 1 तारिक काठमाडौँमा जन्मिएकी सुमना श्रेष्ठ उमेरले 40 वर्षकी पुगेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै शिक्षा मन्त्री समेत बनिसकेकी सुमना श्रेष्ठले जनतामाझ राम्रो छाप छोड्न सफल भएकी छन्। 4 महिना शिक्षा मन्त्रालय सम्हालेकी सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा भएको राजनीति अन्त्य गर्नका लागि अहोरात्र खटिएकी थिइन्, जुन कुरामा उनी सफल हुँदै गएकी समेत थिइन्। कुनै पनि विषयवस्तुको गहिरो अध्ययन गरी तथ्यपरक रूपमा प्रतिनिधि सभाको बैठकमा आफ्नो भनाइ राख्न माहिर रहेकी सुमना श्रेष्ठले काठमाडौँको बुढा नीलकण्ठबाट +2 अध्ययन गरेकी थिइन् भने ब्रेन मावर कलेजबाट अर्थशास्त्र र गणित विषयमा स्नातक डिग्रीसम्म हासिल गरेकी थिइन्। त्यस्तै उनले MIT Sloan School of Management अमेरिकाबाट व्यवसाय प्रशासनमा मास्टरसम्म अध्ययन गरेकी छन्। नम्बर 4, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका रवि लामिछाने एक जुझारु पत्रकार हुँदै राजनीतिमा प्रवेश गरेका एक चर्चित राजनीतिज्ञ हुन्। सन् 1974 साल सेप्टेम्बर 5 तारिकमा जन्मिएका रवि लामिछाने उमेरले यतिबेला 49 वर्षको भएका छन्। सुख दुःख सबै भोगिसकेका रवि लामिछाने पछिल्लो समय युवा पुस्तामाझ निकै लोकप्रिय नेताको रूपमा चिनिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको करिब 4 महिनाको अवधिमा 21 जना सांसदहरूलाई जिताएर आफ्नो दललाई प्रतिनिधि सभाको चौथो राजनीतिक दलको रूपमा उदाउन सफल भएका थिए। रवि लामिछानेले कक्षा 12 सम्म अध्ययन गरेका छन्। पढाइमा कम भए तापनि हरेक विधामा अनुभवी रहेका रवि लामिछाने युवा पुस्तामाझ लोकप्रिय नेताको रूपमा चिनिन्छन्। नम्बर 3, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। सन् 1976 साल जुलाई 16 तारिक काठमाडौँमा जन्मिएका गगन थापा यतिबेला उमेरले 48 वर्षको पुगेका छन्। लगातार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट 3 पटक निर्वाचित र 1 पटक समानुपातिक गरी 4 पटकसम्म उनी प्रतिनिधि सभाको सदस्य बनिसकेका छन्। नेपाली काङ्ग्रेसको भावी सभापति र देशको प्रधानमन्त्री बन्ने लक्ष्यसहित अगाडि बढेका गगन थापाले विश्वविद्यालयबाट समाजशास्त्र। नम्बर 2, जनमत पार्टीका अध्यक्ष सीके राउत। सन् 1977 साल अगस्त 31 तारिक सप्तरीमा जन्मिएका सीके राउत उमेरले यतिबेला 47 वर्षको भएका छन्। उर्वर भूमि सप्तरीमा जन्मिएर थुप्रै आरोह अवरोह भोग्दै सप्तरीदेखि काठमाडौँ हुँदै विश्वविख्यात क्याम्ब्रिज युनिभर्सिटीमा गएर अध्ययन गर्दै उनी नेपालको राजनीतिमा प्रवेश गरेका एक सफल राजनीतिज्ञ हुन्। रङ्गभेद विरुद्धको आन्दोलनबाट चर्चामा आएका सीके राउत गत निर्वाचनमा जनमत पार्टी गठन गरेर निर्वाचनमा होमिएका थिए। उनै सांसद सीके राउतले क्याम्ब्रिज युनिभर्सिटीबाट पीएचडीसम्म अध्ययन गरेका छन्। नम्बर 1, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले। गोर्खा जिल्लाको बुङकोटमा जन्मिएका 49 वर्षीय डाक्टर स्वर्णिम वाग्ले विश्वविख्यात अर्थशास्त्रीको रूपमा चिनिन्छन्। विश्व ब्याङ्कमा समेत काम गरिसकेका स्वर्णिम वाग्ले कुनै पनि देशमा आर्थिक मन्दी हुँदा सल्लाह सुझावका लागि जाने गर्दछन्। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्दै उनी निर्वाचित भएर प्रतिनिधि सभामा प्रवेश गरेका थिए। काठमाडौँको बुढा नीलकण्ठबाट स्कुल लेभलसम्म अध्ययन गरेका स्वर्णिम वाग्लेले London School of Economics, Harvard University लगायतका चर्चित युनिभर्सिटीबाट पीएचडीसम्म अध्ययन गरेका छन्।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मैले माथि प्रस्तुत गरेका नेताहरूमध्ये तपाईहरूलाई मनपर्ने नेता र मनपर्ने पार्टीको नाम तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।